प्रशंसा होस् कि उहाँले हरेक खराब कुरालाई पनि भलाइमा उत्पन्न गर्न सक्नुहुन्छ। र आजको यो कार्यक्रम विधिवत रूपमा हामी प्रारम्भ गर्नेछौँ। यसको लागि यस कोइनोनिया पाटन क्रिस्चियन मण्डलीका वरिष्ठ एल्डर बुवा आदरणीय राधेश्याम श्रेष्ठज्यू कृपया अगाडि आइकन आजको यो विदाई कार्यक्रम परमेश्वरको हातमा अर्पण गरिदिनुहोस् र परिवारलाई शान्ति सान्त्वना, हामी सबैलाई परमेश्वरको शान्ति सान्त्वना मिलेको होस्।
जय मसीह, नमस्कार। हामी प्रार्थना गरौँ। स्वर्ग अनि पृथ्वी सृष्टि गर्नुहुने परमप्रभु परमेश्वर पिता, हामी हजुरलाई धन्यवाद, स्तुति, प्रशंसा, जयजयकार चढाउँदै तपाईँको चरणमा आएका छौँ। प्रभु, तपाईँ परमेश्वरले आफ्नो छोरीलाई आफ्नो स्वर्गीय घरमा उठाइलानु भएको छ। यो खुसीको कुरा हो, तर दुःखको कुरा यो छ कि प्रभु यो कलिलो उमेरमा उहाँ जानुभएको छ। प्रभु तपाईँले यो शरीरमा दुःख धेरै हुन दिनु भएन र प्रभु तपाईँले आफ्नो छोरीलाई उठाइलानुभयो। म प्रार्थना गर्छु उहाँका आफन्तहरू, उहाँको श्रीमान, छोराछोरी, आफन्त सबैलाई तपाईँको हातमा सुम्पिन्छौँ। मण्डलीका सम्पूर्ण परिवारलाई तपाईँको हातमा सुम्पिन्छौँ। सबै मिलेर तपाईँको नाउँको बढी बढा गर्छौँ। प्रभु हामी भजन कोरस गीत गाएर तपाईँलाई उचाल्दछौँ र उहाँको यात्रामा हामी सबै प्रभु तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँछौँ। र कार्यक्रम सञ्चालन गर्ने आफ्नो छोराको साथमा रहनुहोस् र कार्यक्रम सञ्चालन गर्नलाई तपाईँले पवित्र आत्मा भरपुर दिनुहोस्। वचन बोल्ने आफ्नो दासको साथमा रहनुहोस् र सबै कुराबाट तपाईँ प्रभु उचालिनुहोस्। तपाईँलाई महिमा, आदर र भक्ति चढाउँछौँ येशू प्रभुको नाउँमा।
हामी हरेक काम, हरेक जीवन परमप्रभु परमेश्वरबाट सुरु हुँदछ र हरेक कुरा उहाँमा नै अन्त्य हुँदछ र उहाँ सुरुवात र अन्त्य उहाँ नै हुनुहुन्छ। र आज मात्रै, अघि बिहान मात्रै भेटेको जस्तो लाग्छ दिदीलाई, जुन दिन उहाँको यहाँ अग्निसालमा किराना पसल थियो अनि म चर्च आउँदै थिएँ अनि दिदीलाई भेटेँ मैले। हेर्नुहोस् न किशोर भाइ, मेरो खुट्टामा यो घाउ निकै हुँदैन भने कति भइसक्यो भन्दै हुनुहुन्थ्यो। अनि थाहा थिएन हामीलाई, एउटा सानो न्यु मात्रै। अनि परमेश्वरले जब यस संसारमा पठाउनुहुन्छ अनि जाने दिन पनि उहाँले तोक्नुहुन्छ कुनै न कुनै माध्यमबाट, अनि उहाँको उपस्थितिमा फेरि फर्किएर जानुपर्छ। मेरो अन्दाजमा उहाँले यो भन्नुभएको 15-20 वर्ष, 15 वर्ष जति भयो होला, हिजो जस्तो अघि बिहान मात्रै भन्नुभएको जस्तो लाग्छ। तर उहाँ गत शुक्रबार बिहानै अन्दाजी 1:40तिर होला मैले खबर पाएको, भाइले खबर गर्नुभयो। र उहाँको यो खबर आउने बित्तिकै मेरो मनमा लागेको कुरा त्यही नै हो, उहाँको अब पीडा सकियो, उहाँको दुःखको अन्त्य भएको छ र परमप्रभु परमेश्वर हाम्रो पिताको काखमा उहाँ जानुभएको छ। यस कारणले गर्दाखेरि आजको यो समय हामी शोकको भन्दा पनि उत्सवको रूपमा हामी मनाउनेछौँ र परमेश्वरलाई हामी धन्यवाद चढाउनेछौँ, केही भजन कोरसहरू गाउनेछौँ। र हामी यो गीत मैले जहिले पनि यो कार्यक्रम चलाउँदाखेरि र मुक्ति सेवाको कार्यक्रम अगाडि बढाउँदाखेरि भन्ने गरेको कुरा हामीलाई एकदमै रमाहट भएर आनन्दित भएर हामी यो गीत गाइराखेका छैनौँ, यो भजन गाइराखेका छैनौँ, तर परमप्रभु परमेश्वरको प्रशंसा होस् भन्ने आशयले र हामी बाँचिरहेकाहरूले जीवन कसरी जिउनु पर्ने र जीवनको सार के हो भनेर बुझ्नको लागि हामी यो मनन गर्दै अनि गुनगुनाउँदै हामी अगाडि बढ्नेछौँ। यसै क्रममा हामी 387 नम्बरको भजन गाउनेछौँ हाम्रो सङ्गीत झुन्डको साथमा।
भोलि भरे भन्दै जीवन यहाँ अस्ताउँछ। ख्रीष्टलाई माया गर्ने मान्छे मृत्यु पारी उदाउँछ। ख्रीष्टलाई माया गर्ने मान्छे मृत्यु पारी उदाउँछ। मेरो हृदयका मूर्तिहरूलाई ख्रीष्ट हटाई बक्सियोस्। ख्रीष्ट मेरो राजा मालिक यहाँ राज गरी बक्सियोस्। विगत दिनहरू व्यर्थै गुमाए, वर्तमान चढाउँछु। येशूको प्रेमको कथा सबैलाई गीतबाट सुनाउँछु। आज भोलि भरे भन्दै जीवन यहाँ अस्ताउँछ। ख्रीष्टलाई माया गर्ने मान्छे मृत्यु पारी उदाउँछ। ख्रीष्टलाई माया गर्ने मान्छे मृत्यु पारी उदाउँछ। विश्वमा सधैँ म बस्ने होइन, बटुवा मात्र हुँ। यो बाटो फेरि म हिँड्ने छैन, एक तीर्थयात्री हुँ। विजयी ख्रीष्टको शक्तिले सबै कर्तव्य सुल्झाउँछु। सम्पूर्ण कार्य शेष भएपछि म स्वदेश फिर्नेछु। आज भोलि भरे भन्दै जीवन यहाँ अस्ताउँछ। ख्रीष्टलाई माया गर्ने मान्छे मृत्यु पारी उदाउँछ। ख्रीष्टलाई माया गर्ने मान्छे मृत्यु पारी उदाउँछ।
लाई माया गर्ने मान्छे मृत्यु पारी उदाउँछ। तपाईँले दिदीको फोटोमाथिको यो शीर्षक भनाइ यो एउटा बाइबल धर्मशास्त्रको खण्डमा लेखिएको यो एउटा खण्ड हो, जहाँ प्रभुको सेवक पावलले आफ्ना चेलाहरूलाई, प्रभुमा विश्वास गर्नेहरूलाई उत्साह दिनको लागि र अरूलाई सिकाउँदा सिकाउँदै, अरूलाई हुर्काउँदा हुर्काउँदै, हुर्काउँदै बढाउँदै अगाडि बढ्दै जाँदाखेरि पावलले यो महसुस गर्न सकेको थियो कि अब मेरो उमेरको कारणले, समय परिस्थितिको कारणले गर्दाखेरि अब धेरै दिन यस ठाउँमा बस्नु छैन, बस्न पाउने छैन। त्यो महसुस गरेर उसले जीवन र मृत्युको दोसाँधमा रहेर उसले विचार गरेको कुरालाई प्रकट गरेर उसले लेखेको थियो। लेखेको यो थियो कि म त बिदा भएर ख्रीष्टको साथमा हुने इच्छा गर्दछु, किनकि यो धेरै असल छ। यो निर्णय गर्नुभन्दा अगाडि म बाँचिरहन पाऊँ भन्ने इच्छा पनि छ, तर विश्वास गरेको, आस्था राखेको परमेश्वरलाई प्रत्यक्ष रूपमा यो भौतिक शरीरबाट बिदा भएर प्रत्यक्ष रूपमा उहाँलाई देख्न पाउने, त्यो दुईवटा कुराको बीचमा एकदमै उनलाई दोधार परेको थियो। यस शरीरमा रहिरहँदाखेरि पनि धेरै ठुलो फाइदाको कुरा छ। यस भौतिक शरीरबाट बिदा भएर आफूले आस्था राखेको, विश्वास गरेको, भरोसा गरेको परमेश्वरलाई प्रत्यक्ष रूपमा भेट्न जानुमा पनि फाइदा छ। दुईटै हातमा लड्डु भने जस्तै यता पनि फाइदा छ, उता पनि फाइदा छ। यो दुईवटा फाइदाको बीचमा उसले निर्णय दिन सकिराखेको थिएन। अन्तिममा उसले निर्णय लिन्छ, म त बिदा भएर ख्रीष्टको साथमा जाने इच्छा गर्दछु, किनकि यो धेरै नै असल छ। आदरणीय दिदी सुलोचना दिदीले लामो समयसम्म उहाँले शरीरमा दुःख कष्ट भोग्नुभयो। जब पनि हामी भेटघाटको लागि जान्थ्यौँ, प्रार्थनाको लागि जान्थ्यौँ, उहाँको कष्ट, उहाँको पीडालाई हामीले महसुस गर्दाखेरि हामीलाई असह्य हुन्थ्यो। तर उहाँसँग कुराकानी गर्दाखेरि उहाँले जहिले पनि भन्नुहुन्थ्यो, एक दिन जानै पर्ने जिन्दगी हो, भाइ किन निराश हुनुहुन्छ? म त निराश छैन, म त एक्साइटेड छु। अनि आफ्नो पीडालाई सहजै रूपमा उहाँले प्रभुमा ग्रहण गर्नुभएको छ, स्वीकार गर्नुभएको थियो। र शुक्रबारको दिन अनि परमेश्वरको घरमा उहाँ प्रस्थान गर्नुभएको छ। यसलाई चाहिँ हामी महाप्रस्थान भनेर भन्छौँ। उहाँको नाम सुलोचना राई। प्रायः म उहाँसँग कुराकानी गर्दाखेरि नेवारीमा कुराकानी गर्छु। यहाँ आदरणीय एल्डर बुवा राधेश्याम बुवाले भन्नुभयो जस्तै 57 वर्षको उमेरमा अझै केही समय रहन पाउनु भएको भए हुन्थ्यो भन्ने हाम्रो भावना विचार हाम्रो रहन सक्छ। तर परमेश्वरले जति पनि उहाँलाई जिउन दिनुभयो यो रोग लागेदेखि, त्यो पनि एउटा बोनसको जीवन थियो। उहाँको श्रीमान आदरणीय दाई लक्ष्मण राई अनि उहाँहरूको कोखबाट जन्मिनुभएका हाम्रो अति प्रिय भाइ बहिनी भाइ लविश राई अनि भाइको श्रीमती निरा राई अनि बहिनी लुम्ना राई, त्यसपछि उहाँको परिवारमा नाति इभान राई अनि नातिनी इरेभा राई। एक किसिमले एउटा पूर्ण जीवन जिएर उहाँ यस धरतीबाट बिदा भएर परमेश्वरको सामु जानुभएको छ। यसै क्रममा हामीले जीवनको मनन गर्ने क्रममा, जीवन मरणको सत्यलाई मनन गर्ने क्रममा अर्को एउटा भजन गाउनेछौँ, प्रभुको वाणी सुन न साथी, 605 नम्बर।
प्रभुको वाणी सुन न साथी, समय हुँदा नै। दुई दिनको जीवन पलकमा बित्छ, पाउनु त के छ र? दुई दिनको जीवन पलकमा बित्छ, पाउनु त के छ र? यो गर्छु भन्दै त्यो गर्छु भन्दै जीवन बित्दैछ। यो गर्छु भन्दै त्यो गर्छु भन्दै जीवन बित्दैछ। छोटो यो जीवन बितेर जान्छ, लानु त के छ र? छोटो यो जीवन बितेर जान्छ, लानु त के छ र? प्रभुको वाणी सुन न साथी, समय हुँदा त के छ र? मरणपछि कसैलाई आगो, कसैलाई माटीमा। मरणपछि कसैलाई आगो, कसैलाई माटीमा। मुक्ति नपाए आत्मा त बल्छ नरकको भट्टीमा। मुक्ति नपाए आत्मा त बल्छ नरकको भट्टीमा। प्रभुको वाणी सुन न साथी, समय हुँदा नै। दुई दिनको जीवन पलकमा बित्छ, पाउनु त के छ र? दुई दिनको जीवन पलकमा बित्छ, पाउनु त के छ र? ज्ञानी र मूर्ख, गरिब र धनी, नमर्ने को छ र? ज्ञानी र मूर्ख, गरिब र धनी, नमर्ने को छ र? प्राण गएपछि साँचो न्यायबाट को पो उम्कन्छ र? प्राण गएपछि साँचो न्यायबाट को पो उम्कन्छ र? प्रभुको वाणी सुन न साथी, समय हुँदा नै। दुई दिनको जीवन पलकमा बित्छ, पाउनु त के छ र? दुई दिनको जीवन पलकमा बित्छ, पाउनु त के छ र? म दिन्छु शान्ति, उद्धार, मुक्ति, प्रभुको वाणी छ। म दिन्छु शान्ति, उद्धार, मुक्ति, प्रभुको वाणी छ। यही प्रभुमाथि विश्वास गरी उद्धार पाउनु छ। यही प्रभुमाथि विश्वास गरी उद्धार पाउनु छ। प्रभुको वाणी सुन न साथी, समय हुँदा नै। दुई दिनको जीवन पलकमा बित्छ, पाउनु त के छ र? दुई दिनको जीवन पलकमा बित्छ, पाउनु त के छ र?
शारीरिक रूपमा हामीले भौतिक रूपमा दिदीलाई हामीले गुमाएका छौँ, तर तपाईँले दायाँ बायाँ अगाडि पछाडि हेर्नुहुन्छ भने आजको यो दिन उहाँ अस्ति नै प्रस्थान गरिसक्नु भएको छ, तर उहाँको यो पार्थिव शरीर कम्तीमा अन्तिम पटक भए पनि उहाँको एकपटक मुख हेरौँ भनेर हामी यो इच्छा लिएर यहाँ आएका छौँ। वर्तमान समय यति गाह्रो समय छ कि तपाईँ हामीलाई थाहा छ। जब मुठमा भएका बचेराहरू, चराहरू पखेटा लागेपछि उडेर आफ्नै गन्तव्यतिर उडेर जान्छ। अनि उडेर गएको त्यो पछि बचेराहरू, पन्छीहरू फेरि फर्केर आउँछ आउँदैन, ठेगान हुँदैन। यस्तो परिस्थितिमा दिदीको परिवारलाई शान्ति सान्त्वना दिनको लागि यति धेरैजना जम्मा हुनुभएको छ। मानिसको जीवनमा धन एकदमै महत्त्वपूर्ण छ, पैसा कमाउनु पर्छ, तर पैसाको साथसाथमा, धनको साथसाथमा जन पनि कमाउनु पर्छ। अनि दिदीको जीवनमा उहाँले कति कमाउनु भयो त्यो आफ्नो हिसाब किताब उहाँसँग होला, प्रभुसँग होला। तर आजको यो दिन प्रत्यक्ष गवाह साक्षी यो छ कि उहाँले यति धेरै जनहरू कमाउनु भएको छ। अनि हामी सबैजना यस ठाउँमा छौँ। अझ खबर नपाउनु भएको कतिजना हुनुहुन्छ, उहाँहरूको पनि सदिच्छा छ। यस कारणले गर्दाखेरि आजकलको यो समयमा बुढाबुढी, बुवा आमा मात्रै, अशक्तहरू मात्रै घरमा रहने अवस्थामा मलामी जाने मानिसहरू पनि खोज्नुपर्ने समयमा यो अति खुसी लाग्दो कुरा यो छ कि यतिका धेरैजन आज दिदीलाई बिदा दिनको लागि हामी यस ठाउँमा छौँ। परमप्रभु परमेश्वरलाई धन्यवाद भएको होस्। दिदीले यति धेरै मानिसहरू कमाउनु भएको छ, आदर इज्जत कमाउनु भएको छ। दाइले यति धेरै उहाँको सेवा गर्नुभयो, एकछिन पनि उहाँले छोड्नु भएन। निरन्तर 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 उहाँले कुनै गुनासो नगरिकन जुन दिन श्रीमान श्रीमतीको रूपमा एक हुन्छौँ, त्यो दिन जुन करार बाँध्दछौँ, करारमा बाँधिन्छौँ, अनि यहाँ आदरणीय दाइले पुरा गर्नुभयो, भरपुर साथ सहयोग गर्नुभयो। उहाँहरूको कोखबाट यस्ता अमूल्य रत्नहरू जन्मिनु भयो। हाम्रो अगाडि साक्षीको रूपमा भाइ लबिस एकदमै इमान्दार, हरेक समय प्रभुको सेवा निरन्तर गरिराख्नुभयो उहाँले। यहाँ बहिनी लुम्ना पनि हाम्रो माझमा हुनुहुन्छ। उहाँले पनि आफ्नो पुरा बलले भ्याएसम्म कर्तव्य पुरा गर्नुभएको छ। यस्तो छोराछोरी जन्माउन पाउनु, यस्तो छोराछोरी आफ्नो कोखबाट जन्माउन पाउनु ठुलो कुरा हो। दिदीको यो अहोभाग्य हो कि आजको दिन सम्पूर्ण आफन्तहरूको माझमा, सम्पूर्ण मण्डली परिवारमा, चिने जानेका सम्पूर्णहरूको माझमा उहाँको विदाई हुँदैछ। दिदीको बारेमा धेरैजनालाई धेरै कुरा थाहा छ होला, तर सबैभन्दा नजिक अझै उहाँको छोरा लबिसबाट केही कुराहरू हामी सुन्नेछौँ र हाम्रो लागि साहस हुनेछ। भाइले साहस गर्नुहुनेछ। उहाँलाई यति धेरै प्रेम गर्नुभयो आफ्नो मम्मीलाई। The show must be going on भन्छ जीवनको एउटा दर्शन। किनकि हामीलाई सबैलाई आआफ्नो भूमिका निभाउनको लागि परमेश्वरले पठाउनु भएको हुन्छ। दिदी एकातिर बिरामी, एकातिर सेवकाई, एकातिर परिवार, यो सबै कर्तव्यमा कुनै पनि बेलामा लबिस भाइले कम्प्रोमाइज गर्नु भएन र सेवा पनि अगाडि बढाउँदै, साथी सङ्गीहरूसँग पनि अघि बढ्दै, आफै पनि हुर्कँदै बढ्दै, अनि अहिले आएर आफै पनि दुईटा सन्तानको बुवा भइसक्नु भएको छ। उहाँबाट उहाँको आमा आदरणीय दिदी सुलोचना राईको बारेमा केही कुराहरू हामी सुन्नेछौँ। भाइले साहस गर्नुहुनेछ। उहाँको साहसको अग्रिम हामी प्रशंसा गर्छौँ, परमेश्वरलाई महिमा दिँदछौँ। भाइ लबिसलाई म यहाँ निम्त्याउँदछु।
सबैलाई जय मसीह, नमस्ते। यहाँ आउनुभएको सबैलाई धेरै धेरै धन्यवाद। म यहाँ यस ठाउँमा उभिएर तपाईँको अगाडि मैले मेरा मम्मीको वर्णन गर्नुभन्दा पनि तपाईँले सबैले चिन्नुभएको छ। उहाँले कति प्रेम गर्नुहुन्थ्यो, वास्ता फिक्री। हो, यो समयमा उहाँ मसँग हुनुहुन्न, तर परमेश्वरमा जुन आशा भरोसा छ, पक्कै पनि जो जतिले परमेश्वरलाई विश्वास गर्नुभएको छ, हामी सबैले उहाँलाई भेट्नेछौँ एक दिन। अनि त्यही आशा जीवित राखेर उहाँको हरेक सपना पुरा गर्नेछु अनि फेरि भेट्ने पनि बाचा गर्नेछु। अनि जसरी मम्मीले हामीलाई हुर्काउनु भयो, कहिले पनि केही कुराको कमी हुनु दिनु भएन। मेरो बाबा हुनुहुन्छ, उहाँले दुवैजना मिलेर हामीलाई जुन परमेश्वरले दिनुभएको प्रेम, उहाँले पाउनुभएको त्यो प्रेम हामीलाई दिनुभएको छ। अनि आजको दिनसम्म पनि गरिराख्नु भएको थियो। अनि जुन सेवकाईमा सेवामा म निरन्तर हिँड्दा पनि कहिले पनि कतिपय समयमा मैले आमालाई समय दिन सकेको थिएन होला, तर पनि उहाँले चाहिँ कुनै पनि गुनासो गर्नुभएको थिएन, किनभने परमेश्वरको सेवा सर्वप्रथम हो। अनि आमाको सेवा पनि मैले गरिरहेको थिएँ, मेरो बुवाले गरिराख्नु भएको थियो। यस ठाउँमा उभिएर मैले भन्नुपर्ने कुराहरूमा मध्येमा विशेष गरी चाहिँ मेरो आमाले र मम्मीले सबैलाई प्रेम गर्नुहुन्थ्यो, कसैलाई पनि कहिले पनि नराम्रो कुराहरू, नराम्रो सोच्ने कुराहरू कहिले गर्नुभएको थिएन। अनि त्यो कुराले गर्दाखेरि पनि मलाई अनि मेरो बहिनी हामीलाई एकदमै असल शिक्षा दिनुभयो, जुन शिक्षाले गर्दाखेरि अहिलेसम्म हामी यहाँ छौँ होइन। कसैले पनि कहिले पनि आँच नआउने कामहरू गर्नु होइन, कसैले पनि दोषी ठहराउने काम नगर्नु होइन, सधैँ नै त्यसरी नै प्रेम गर्नुभयो। अनि हो, समय धेरै चाँडै नै जस्तो लाग्छ हामी सबैलाई, तर म प्रभुलाई धन्यवाद दिन चाहन्छु। विशेष गरी चाहिँ जति पनि पीडा हामीले, विशेष गरी मेरो बाबाले हामीले देखेका थियौँ, त्यो पीडाबाट परमेश्वरले उहाँलाई आनन्दको ठाउँमा, शान्तिको ठाउँमा लानुभएको छ है। अनि हामीले सोच्छौँ होला अहिले हामी शरीरमा छौँ अनि हाम्रो परिवारमा गाह्रो छ, अनि सबैजनाले सान्त्वना अनुसार हामीलाई प्रार्थना गरिराख्नु भएको छ। विशेष धन्यवाद पनि दिन चाहन्छु हाम्रो मण्डली परिवारलाई। अनि धेरै कुराबाट मलाई सहयोग गर्नुभएको छ, परिवारलाई सहयोग गर्नुहुन्छ। विशेष गरी आजको दिनसम्म पनि निरन्तर प्रार्थना परिवारको लागि, मम्मीको लागि कहिले नछुटिने गरेर गरिराख्नु भएको थियो। मेरो ड्याडी तर्फबाट मैले केही भन्न चाहन्छु होइन। अनि उहाँहरू दुवैजनाले जति पनि भन्नुहुन्छ सधैँ नै मण्डलीले हामीलाई गरिरहेको कुराहरू, आफ्नो परिवारले, परिवारजनहरूले चाहिँ हामीलाई गरिरहेको कुराहरूमा हामी सधैँ नै धन्यवाद भएर हामी पारिवारिक हामी सुत्ने बेला प्रार्थना गर्थ्यौँ। जुन दिन मेरो मम्मीको चाहिँ अन्तिम दिन थियो, त्यो पनि जुन thanks giving दिनै थियो, अनि त्यतिखेर पनि मैले धन्यवादै दिइरहेको थिएँ प्रभुलाई चाहिँ, जुन दिन प्रभुले तपाईँले लानुभएको छ शरीरमा होइन आत्मामा तपाईँले चाहिँ अझै होइन हामीलाई चाहिँ उहाँलाई भेटाउने दिन हामी पक्कै पनि छौँ। अनि धन्यवाद दियौँ। अनि मेरो यहाँ कतिजना मेरो आमालाई चिन्नुहरू धेरैजना प्रभुलाई चिन्नुभएको छैन होइन, म उहाँलाई पनि भन्न चाहन्छु, फेरि पनि तपाईँले आफ्नो दिदी, बहिनी, तपाईँको निनी, तपाईँको आन्टी भेट्न चाहनुहुन्छ भने तपाईँले प्रभुलाई चिन्नुहोस्, अनि तपाईँले फेरि पनि मेरो आमालाई भेट्न सक्नुहुन्छ। हो, यहाँ हुनुहुन्छ, अहिले आत्मामा हुनुहुन्न, तर तपाईँ सबैजनालाई यही नै भन्न चाहन्छु है, हामीले जसरी यहाँ छौँ म होइन, यो समयसम्म म यहाँ छु, प्रभुको अनुग्रह, तपाईँको प्रार्थना, तपाईँको प्रेमद्वारा अझ पनि मौका छ, तपाईँले आमालाई भेट्न सक्नुहुन्छ होइन। यहाँ शरीरमा अहिले तपाईँले होइन रुनुहुन्छ, हो म पनि रोइरहेको छु होइन, परिवार हामीसँग टाढा हुनुहुन्छ होइन, कतिजना तपाईँहरू समय भएको बेला भेट्न आउनुभयो, कतिजना समय छैन, कति बेला गाह्रो हुन्छ, तर पनि तपाईँले चाहिँ हुनु यदि प्रभुलाई चिन्नुभयो भने फेरि पनि तपाईँले मम्मीलाई भेट्न सक्नुहुन्छ, त्यो निश्चय नै हो। हस्, सबैलाई जय मसीह, धन्यवाद।
मनमा धेरै कुराहरू छन्, असीमित कुराहरू छन्, हामीसँग धेरै समय छैन। उहाँको साहसको बारेमा वर्णन गर्नु पर्दाखेरि बिरामी हुनुभयो, उपचार गराउनु भयो, जीवनमा त्यस्तो समय पनि आयो जसलाई सामान्य रुगाखोकी लाग्दाखेरि हस्पिटल लगेको थियो। पछि जचाउँदाखेरि कोरोनाको रूपमा कतिजना शरीरमा स्वस्थ भएका व्यक्तिहरू दिदीलाई भर्ना गरिएको सिट, भर्ना गरिएको त्यो वार्डमा ल्याएकाहरू 5 वर्ष अगाडि नै केही पनि नभएको मानिस, सामान्य रुगा लागेको जस्तो देखिने मानिसहरू भर्ना गर्नको लागि ल्याइएको थियो र उहाँसँगै राखिएको थियो। अनि त्यो बेला पनि दिदी अति साहसी हुनुहुन्थ्यो र कतिजनाले त्यसरी नयाँ आएका बिमारीहरू आफ्नो आत्मविश्वास गुमाएको कारणले गर्दाखेरि अथवा विभिन्न कारणले गर्दाखेरि उहाँभन्दा पछि रोग लागेको, उहाँको भन्दा कमजोर रोग भएको व्यक्तिहरू उहाँभन्दा अगाडि जानुभयो। त्यस्तो बेलामा पनि उहाँले साहस गर्नुभयो। यसकारण उहाँको साहसको कुरा गर्दाखेरि कहाँबाट यो साहस आयो भन्दाखेरि परमप्रभु परमेश्वरमा उहाँले पुरा भरोसा राख्नुभएको थियो। हरेक समय जतिखेर पनि परमेश्वरले बोलाउनुहुन्छ त्यो बेला म जान तयार छु भन्ने उहाँ तयारी अवस्थामा हुनुहुन्थ्यो। र तर जति दिन बाँच्छु म प्रभुको लागि बाँच्छु र मेरो सन्तानको लागि, मेरो छोराछोरीको लागि, मेरो मण्डलीको लागि बाँच्छु भनेर उहाँले त्यो साहस लिनुभएको थियो। र उहाँको इच्छाअनुसार परमेश्वरले अस्तिको दिनसम्म उहाँलाई राख्नुभयो र उहाँ अति साहसी। फेरि पनि उहाँको ती दिनहरूको सम्झनाको रूपमा उहाँलाई मनपर्ने एउटा भजन छ, महिमा मारिएको थुमालाई, प्रशंसा प्रभुहरूका प्रभुलाई। हाम्रो सङ्गीत झुन्डले गाउनुहुनेछ र जहिले पनि परमेश्वरको उहाँले जय जयकार गर्नुहुन्थ्यो। अनि त्यही जय जयकारमा, त्यही विजयमा उहाँ रमाउनुहुन्थ्यो र रोगलाई उहाँले आफ्नो खुट्टामुनि राख्नुहुन्थ्यो।
महिमा मारिएको थुमालाई प्रशंसा प्रभुहरूका प्रभुलाई, जय जयकार राजाहरूका राजालाई, जय जयकार राजाहरूका राजालाई। महिमा मारिएको थुमालाई प्रशंसा प्रभुहरूका प्रभुलाई, जय जयकार राजाहरूका राजालाई, जय जयकार राजाहरूका ईश्वरप्रति, ईश्वरप्रति। महिमा मारिएको थुमालाई, प्रशंसा प्रभुहरूका प्रभुलाई, जय जयकार राजाहरूका राजालाई, जय जयकार राजाहरूका राजालाई, जय जयकार राजाहरूका राजालाई, जय जयकार राजाहरूका राजालाई।
यस संसारमा बाँचुन्जेल हामीहरूको दिन प्रतिदिनको सङ्घर्ष मृत्युसँग हुँदछ। जति दिनसम्म मृत्युमाथि हामी विजयी भइराख्छौँ त्यो दिनसम्म हामी हाम्रो शारीरिक जीवन जिउन पाउँछौँ। अनि मृत्युसँगको अन्तिम हार मृत्युले सोच्दछ कि यसलाई यो शरीर सिध्याइदिन सकिन्छ। शैतानले यही सोच्दछ कि यसलाई आक्रमण गर्यो भने, उसलाई दुःख दियो भने परमेश्वरलाई छोड्छ, परमेश्वरलाई त्याग्छ, परमेश्वरलाई सराप्छ यसले दुःख पायो भने। तर धर्मशास्त्र बाइबलमा अयुब भन्ने एकजना व्यक्ति छ जसलाई पनि यसरी नै यस संसारमा रहँदा बस्दाखेरि दुःख कष्ट पीडा थिए। अनि उसले त्यो दुःख कष्टसँग सम्झौता नगरिकन परमप्रभु परमेश्वरमा स्थिर रहे। त्यसपछि प्रभु येशूको समयमा उहाँको दुश्मनहरूले, उहाँको शत्रुहरूले पनि अनि शैतानले यही सोचेको थियो कि यसलाई मारिदियो भने यो अब यसको सबै काम सकिन्छ। तर परमेश्वरलाई धन्यवाद भएको होस्, ख्रीष्ट येशू मृत्युमाथि पनि विजय भएर तेस्रो दिनमा बौरी उठ्नुभयो र उहाँले प्रतिज्ञा गर्नुभयो, जसै म बौरी उठेको छु र तिमीहरूसँग समय बिताएको छु र म अब स्वर्ग प्रस्थान गर्दैछु। जसरी म प्रस्थान गरेको छु त्यसरी नै विजय भावमा, विजयताका साथ म फर्किनेछु र तिमीहरूलाई पनि म सँगै उठाएर लानेछु। अनि त्यस्तो परमेश्वर, मृत्युमाथि पनि विजयी परमेश्वर आदरणीय दिदीको हृदयमा हुनुहुन्थ्यो। यस कारणले गर्दाखेरि शरीरमा भएको दुःख कष्टलाई उहाँले केही जस्तो नठानिकन अहिले भर्खरै पाएको सानो नातिनीसँग उहाँ रमाउनु भयो, खेल्नुभयो। उहाँ सानो नातिनीको नाम यहाँ इरेभा, अस्ति भर्खर नामाकरण गरेको। अनि यो सानो नानीको मुस्कानले उहाँले सान्त्वना दिनुहुन्थ्यो। अनि त्यो सानो नानी एउटा साथी जस्तो, यसरी उहाँले हाँसी हाँसी सबै सङ्घर्षलाई स्वीकार गर्नुभयो। परमेश्वरलाई धन्यवाद भएको होस्, जसको हृदयमा परमेश्वर हुनुहुन्छ, जसको हृदयमा ख्रीष्ट येशू हुनुहुन्छ, उहाँहरूले मृत्युसँग सामना गर्दाखेरि पनि डराउनु पर्दैन। अनि दिदीले त्यही गर्नुभयो। यसकारण आजको यो उहाँको अन्तिम बिदाई अनि हामीले श्रद्धाञ्जली दिने यो कार्यक्रममा हजुरहरू सबैजना पाल्नुभयो। बरु शरीरमा हुँदाखेरि उहाँ तपाईँहरूको घर आउन सक्नुभएको थिएन होला, तर उहाँको यो काम, उहाँको विश्वासले तपाईँ हामी सबैलाई यस ठाउँमा उहाँले डोर्याउनु भएको छ। परमेश्वरको वचन सुन्ने, सान्त्वना लिने समय तपाईँहरूले पाउनुभएको छ। यस कारणले गर्दाखेरि यो समय जुन भौतिक रूपमा हामीलाई क्षति पुगेको छ त्यो अपूरणीय छ, यो पूर्ण सकिँदैन। यो दिदीको अनुपस्थिति हामीले यो उपस्थितिलाई कुनै पनि कुराले पुरा गर्न सकिँदैन, उहाँ नहुनु भएको कुरालाई। यस कारणले गर्दाखेरि हामीलाई एक किसिमले दुःख पनि छ। अनि दुःखको समयमा हामीलाई सान्त्वना चाहिन्छ। हामी मानिसको सान्त्वना हाम्रो एक बोलीले पुग्दैन, तर आत्मासँग आत्माले बात गर्नुहुन्छ। परमप्रभु परमेश्वरको आत्माले हामीलाई शान्ति सान्त्वना दिनुहुन्छ। भाइ लबिस, यहाँ दाइ लक्ष्मण, अनि लुम्ना बहिनी, निरा बहिनी, सम्पूर्ण परिवार जो जति आफन्तहरू हुनुहुन्छ उहाँहरूलाई पनि अहिलेको यो बेचैनीको अवस्थामा, दुःख कष्टको अवस्थामा परमप्रभु परमेश्वरको वचनको शक्तिले शान्ति सान्त्वना दिनुहुनेछ।
कृपया उहाँको वचन ध्यान दिएर सुन्नुहोस्। तपाईँहरूको हृदय, कान, आँखा, जति पनि इन्द्रिय छ, जति पनि ज्ञानेन्द्रिय छ, तपाईँले सक्रिय बनाउनुहोस् र चेतनामा आउनुहोस् र कान खुल्ला गर्नुहोस्, हृदय खुल्ला गर्नुहोस्। हामी वचन सुन्नेछौँ र परमेश्वरको वचनबाट शान्ति सान्त्वना लिनेछौँ। ध्यान दिएर सुन्नेछौँ। यसकारण हृदय तयारी अवस्थामा राख्नेछौँ र परमेश्वरको अगुवाई माग्नेछौँ। यो वचनको लागि प्रार्थना गर्नको लागि यसै कोइनोनिया पाटन क्रिस्चियन मण्डलीका वरिष्ठ एल्डर आदरणीय भीमलाल महर्जनज्यूलाई यो वचनको लागि र शान्ति सान्त्वनाको लागि प्रार्थनामा अगुवाई गरिदिनु हुनको लागि म अनुरोध गर्दछु। अनि त्यसपछि हामी परमेश्वरको वचन आदरणीय गुरुबाबाट सुन्नेछौँ, उहाँको शान्ति सान्त्वनाको शब्दहरू पनि सुन्नेछौँ। आउनुहोस्, हामी प्रार्थनामा समय बिताउनेछौँ।
सबैलाई जय मसीह र नमस्कार। आउनुहोस्, हामी प्रार्थना गर्ने। सर्वशक्तिमान दयालु प्रभु परमेश्वर, तपाईँ साँच्चै हामीहरूको अनुग्रही प्रभु परमेश्वर, आजको घडीसम्म तपाईँ परमेश्वरले हामीलाई सुरक्षा गर्नुभएको छ, धन्यवाद दिँदछौँ। विशेष गरी आज जुन यो श्रद्धाञ्जली सभामा तपाईँ परमेश्वर उपस्थित हुनुभएको छ, हामी विशेष प्रार्थना गर्दछौँ। तपाईँ परमेश्वरको छोरी सुलोचना तपाईँ परमेश्वरले उठाइलानु भएको छ, आफ्नो शरण स्थानमा प्रभु राख्नु भएको छ। तपाईँ प्रभुले कति अनुग्रह राख्नु भएको छ। संसारमा हुँदाखेरि पनि तपाईँ प्रभुले साँच्चै अनुग्रह कृपा गरिराख्नु भएको छ। उहाँलाई कुनै हरेसका कुराहरू प्रभु तपाईँ परमेश्वरले दिनुभएको छैन। तपाईँ प्रभुले उत्साह रूपमा तपाईँ परमेश्वरले जीवन दिइराख्नु भएको छ। आज प्रभु तपाईँ परमेश्वरले उहाँको दुःख कष्टलाई प्रभु तपाईँ परमेश्वरले सहनै सक्नु भएन र तपाईँ प्रभुले छोरीलाई तपाईँ परमेश्वरको साथमा उठाइलानु भएको छ। हामी विश्वास गर्दछौँ तपाईँ परमेश्वरले आफ्नो छोरीलाई आफ्नो काखमा राखेर प्रभु माया गरिराख्नु भएको छ। हामी धन्यवाद दिँदछौँ। हामी एक दिन भाइ लविसले भने जस्तै हामी जो जो जना तपाईँ प्रभुमा विश्वास गरेका छौँ, गर्छौँ र तपाईँ परमेश्वरसँग रहेका हाम्रो सुलोचना बहिनीलाई प्रभु तपाईँसँग रहेर हामी भेटघाट गर्नेछौँ। हामी यो प्रतिज्ञा पनि गर्दछौँ। धन्यवाद दिँदछौँ प्रभु परमेश्वर पिता। जतिजनाले तपाईँ प्रभु येशूलाई चिन्नु भएको छैन, विश्वास गर्नुभएको छैन, उहाँहरूको जीवनमा तपाईँ परमेश्वरले काम गर्नुहोस्। प्रभु तपाईँ परमेश्वर उहाँहरूसँग हुनुहोस्। तपाईँ कस्तो प्रभु हुनुहुन्छ, तपाईँ साँच्चै मुक्तिदाता उद्धारकर्ता प्रभु येशू हुनुहुन्छ भन्ने कुराहरू उनीहरूले जान्न र बुझ्न सकेका हौँ भन्ने यही बिन्ती प्रार्थना गर्दछौँ। तपाईँ अनन्त अनन्तसम्म प्रभु जीवन दिने तपाईँ प्रभु परमेश्वर हुनुहुन्छ भन्ने उहाँहरूले जान्न सकेको होस्। तपाईँ प्रभु उहाँहरूसँग हुनुहोस्, उहाँहरूको जीवनमा तपाईँ परमेश्वरले काम गर्नुहोस्, यही बिन्ती प्रार्थना गर्दछौँ। धन्यवाद दिँदछौँ प्रभु। यो दुःखमा परेका सबै परिवारमाथि हाम्रो दिदीको श्रीमान तपाईँ परमेश्वरको हातमा राख्दछौँ। उहाँलाई धेरै दुःख पीडा छ संसारमा, प्रभु तपाईँ परमेश्वरले थाहा छ। तपाईँ प्रभुले उहाँलाई शान्ति आनन्द तपाईँ परमेश्वरले दिनुहोस्। प्रभु भाइ लविस, उहाँको श्रीमती, सबै परिवारलाई तपाईँ परमेश्वरले शान्ति सान्त्वना तपाईँ परमेश्वरले दिनुहोस्। धैर्य धारण गर्ने शक्ति तपाईँ परमेश्वरले दिनुहोस्। उहाँको आफन्तहरू सबैलाई पनि तपाईँ परमेश्वरले शान्ति सान्त्वना दिनुहोस्। धन्यवाद दिँदछौँ। अहिले हामी वचन हेर्न गइरहेका छौँ। सान्त्वनाको वचनबाट हेरेर अझै पनि हामी तपाईँ परमेश्वरमा उत्साहित भएर तपाईँ प्रभुमा अगाडि बढ्न सकौँ, यही बिन्ती प्रार्थना गर्दछौँ। धन्यवाद दिँदछौँ। वचन दिने वक्ता तपाईँ परमेश्वरको हातमा राख्छौँ। तपाईँ परमेश्वरले लिनुहोस्। तपाईँ परमेश्वरले आफ्नो छोरासँग बोल्नुहोस्। धन्यवाद दिन्छु। बिन्ती प्रार्थना प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन।
प्रार्थनाको लागि धन्यवाद। धन्य शोक गर्नेहरू, तिनीहरूले सान्त्वना पाउनेछन् भनेर परमेश्वरको वचनमा लेखिएको छ। र थप प्रकाश पार्नको लागि र अन्तिम प्रार्थना पनि गरिदिनको लागि आदरणीय गुरुबालाई यो समय दिँदछु। उहाँलाई यो समय हस्, धन्यवाद।
हुन्छ, उपस्थित सबैलाई जय मसीह नमस्कार छ। आइदिनु भएको लागि धेरै धन्यवाद पनि छ। हामी क्रिस्चियनहरू अघिदेखि दुई थरीको, दुई किसिमको कुराहरू यहाँ आइरहेको छ, भइरहेको छ। दुःखको समय पनि हो र एक किसिमले उत्सव मनाउनु पर्ने, सेलिब्रेट गर्नुपर्ने कुरा पनि छ। हामी क्रिस्चियनहरू, ख्रीष्ट येशूलाई विश्वास गरेका मानिसहरू कहिले पनि मर्दैन भन्ने कुरा गर्दा के भयो त यो भन्ने पनि होला। तर आत्मिकी कुराको गर्दा ख्रीष्ट येशूमा विश्वास गर्ने मानिसहरूलाई अनन्त जीवन छ। ख्रीष्ट येशूमा विश्वास गर्नेहरूको पाप क्षमा भएको छ। ख्रीष्ट येशूले भन्नुभयो, तिमीहरू अहिले नै, होइन, जब हामी संसार छोड्छौँ उहाँसँग हुन्छौँ। उहाँले भन्नु मसँग तिमी हुनेछौ। त्यो कुरा कसरी थाहा गर्न सक्छौँ त भन्दाखेरि ख्रीष्ट येशू सँगसँगै टाँगिएको एउटा डाकु थियो। त्यहाँ दुईजना डाकुमध्ये एउटा डाकुले के भनेको थियो, तपाईँ प्रभुको राज्यमा तपाईँ फर्कनु हुँदाखेरि मलाई पनि सम्झनुहोस्। पोजिटिभ कुरा मात्रै, सकारात्मक कुरा मात्रै, प्रभुलाई विश्वास, प्रभु आउनुहुन्छ भन्ने विश्वास, प्रभु मानिसहरूको निम्ति मरिरहनु भएको, बलिदान हुनुभएको स्वीकार गरिराख्नु भएको थियो, गरिराखेको थियो भनौँ डाकुले। अर्कोले चाहिँ खासमा यदि परमेश्वर हो भने यस्तो गर्नु उस्तो गर्नु अनि अर्कै खालको कुरा थियो भने एक साइडको डाकुले चाहिँ हामी त हाम्रो पापले, हाम्रो नराम्रो काम कारणले गर्दाखेरि हामी मरिरहेका छौँ, तर उहाँले त केही त्यस्तो नराम्रो गर्नुभएको थिएन भनेर अर्को डाकुलाई हकारिराखेको थियो। अनि त्यति बेला प्रभुले त्यो व्यक्तिलाई भन्नुभएको थियो, म आउने बेलामा होइन, तर आज अहिले यस घडी नै संसारबाट जब त्यागिन्छ अथवा छोडिन्छ, प्राण छोडिन्छ, मसँग हुनेछौ भनेर प्रभु येशू ख्रीष्टले भन्नुभयो। त्यसकारण हामी कोही कोही विश्वास गर्न सक्यौँ भने चर्च आउन नभ्याउला, होइन, भेटी दिन पनि नभ्याउला, विभिन्न सङ्गतिहरू जान नभ्याउला, तर ख्रीष्ट येशूमा विश्वास गर्न सक्यो भने, अङ्ग्रेजीमा भन्छन् जेन्युइन, साँचो हृदय, देखाउनलाई होइन, देखावटी कुरा पनि होइन, साँच्चै नै ख्रीष्ट येशू मेरो प्रभु, मेरो मुक्तिदाता हुनुहुन्छ, मेरो निम्ति उहाँले आफ्नो जीवन दिनुभएको, त्यति सोच्न सक्यो भने, त्यति मात्रै मनमा लिन सक्यो भने, त्यो विश्वास हामीले राख्न सक्यौँ भने हामी सबैलाई अनन्त जीवन छ। यूहन्नाको एउटा पुस्तक छ 5 अध्यायको, अनि प्रभु आफैले बोल्नुभएको कुरा छ। यहाँ के भन्छ त भन्दा ख्रीष्ट येशूको वचन जब हामी सुन्छौँ त्यो कुरालाई हामी पालन गर्छौँ भने, है, पालन सुन्ने मात्र होइन, अब सुन्नेहरू धेरै होला, तर त्यसलाई एक्सनमा लिने, व्यवहारमा लिने, त्यो चाहिँ हाम्रो आज्ञा पालन हो। जबसम्म मान्छेले आज्ञा पालन गर्दैन त्यो व्यक्तिले साँच्चै विश्वास गरेको हो कि होइन हामीलाई थाहा हुँदैन, मनको कुरा हामीलाई थाहा छैन। जब आज्ञाकारी हुन्छ तब मात्रै त्यो कुराहरू हामी थाहा गर्न सक्दछौँ, फलानले साँच्चै विश्वास गरेको हो। यो यूहन्ना 5 24 र 25 पदमा, पहिला 24 पद यहाँ के भन्छ, साँच्चै म तिमीलाई भन्दछु, जसले मेरो वचन सुन्छ र मलाई पठाउनुहुने परमेश्वरमाथि विश्वास गर्छ त्यससित अनन्त जीवन छ। त्यो न्यायमा आउँदैन, तर मृत्युदेखि त्यसले जीवनमा प्रवेश गरेको हुन्छ। ख्रीष्ट येशूको वचन सुन्ने र उहाँलाई पठाउने परमेश्वरमाथि पनि विश्वास गर्छ भने त्यससित अनन्त जीवन छ, अनन्त जीवन हुन्छ।
ख्रीष्ट येशूमा विश्वास गर्नलाई बाइबलको धेरै भागहरू छन्, प्रतिज्ञाहरू दिनुभएको छ। यो चाहिँ ख्रीष्ट येशूमा विश्वास गर्नलाई मुक्ति छ, अनन्त जीवन छ, पाप क्षमा छ। ख्रीष्ट येशू स्वर्गको बाटो हुनुहुन्छ। उहाँमा हामी रह्यौँ भने, उहाँमा हामीले विश्वास गऱ्यौँ भने हामी सबैजना नै स्वर्ग जान सक्छौँ। यहाँ सुलोचना बहिनीले ख्रीष्ट येशूलाई धेरै पहिलादेखि नै विश्वास गर्नुभयो। उहाँ आफै पनि निश्चित हुनुहुन्थ्यो कि मैले मुक्ति पाएको छु, मैले अनन्त जीवन पाएको छु, म यो संसार छोडेर गएँ भने प्रभुसँगै रहन्छु। त्यो निश्चयतामा कुनै पनि कुरामा हैन दुःखी, निराश, गनगन यी कुराहरू केही पनि उहाँले राख्नु भएन। प्रभुले दिनुभएको जीवन जति छ खुसीसँग रमाइलोसँगै म बाँच्छु, किनभने त्यो अनन्तको जीवन प्रभुले उहाँलाई र हामी सबैलाई पनि विश्वास गर्नेलाई दिनुभएको कारणले गर्दाखेरि हामीले कुनै पनि दुःख कष्टको कुराहरू अनि संसारमा भए तापनि तर हाम्रो एन्ड रिजल्ट भन्छौँ हामी, होइन? एन्ड रिजल्ट भनेको चाहिँ अन्तिम घडीको नतिजा के हो त, त्यो हामीलाई थाहा छ। त्यस कारणले गर्दा संसारमा हाम्रो आँखाबाट आँसु झरे तापनि हाम्रो भित्री रहस्यको कुरा हामीले जानेको कारणले गर्दाखेरि हामी आनन्दित हुन सक्छौँ। आँसु झार्दा झार्दै पनि खुसी आनन्द मनाउन सक्छौँ। त्यो चाहिँ क्रिस्चियन जीवन हो। अनि मान्छेले भन्छ के हो यस्तो, तर हाम्रो भित्र जुन प्रकारको उहाँले शान्ति, सान्त्वना, आनन्द दिनुभएको कारणले गर्दाखेरि हामी त्यस्तो समयमा पनि, गाह्रो परिस्थितिमा पनि हामी रमाउन सक्दछौँ, धन्यवाद दिन सक्दछौँ। यथार्थ कुरा हामी सबैलाई थाहा भएको, भइरहेको, देखिरहेको त्यो चाहिँ हो, जन्मेपछि मर्नुपर्छ। अब ढिलो चाँडोको कुरा होला, होइन? सबैजना हामी जति नै धनी होस्, जति नै पढे लेखेको होस्, 4-5वटा डक्टरेट गरेको, पिएचडी गरेको नै किन नहोस्, एकदमै प्रख्यात प्रेसिडेन्ट, प्रधानमन्त्रीहरू जोसुकै नै किन नहोस्, राजै किन नहोस्, सबैले छोडेर गएको छ, छोडेर जानुपर्छ। अनि यहाँ हिब्रूको पुस्तकमा त्यही कुरा गरेको त त्यति त जानेछ मान्छेहरूले, तर त्यसको दोस्रो भाग चाहिँ विचार गरेन। यहाँ हिब्रूको पुस्तकमा यो 9 अध्यायको 27 पदमा सारांशमा के भन्छ त भन्दा, जसरी मानिसको निम्ति एकपटक मर्नु निश्चित छ अरे। सबैलाई थाहा छ नि, यो भन्नुपर्छ नि, बाइबलले भन्यो होला हामीलाई, होइन? जसरी मानिसको निम्ति एकपटक मर्नु निश्चित छ, त्यसपछि इन्साफ निश्चित छ, त्यसपछि न्यायमा उभिनुपर्छ। स्वर्ग कि नरकको दुई भाग छुट्याउने परमेश्वरको अधिकार छ। परमेश्वर न्यायकर्ता हुनुहुन्छ। त्यो चाहिँ मान्छेले सोच्दैन। मर्नुपर्छ भने त थाहा छ, धेरैले त्यस्तै कुराहरू गर्छ, तर पनि लोभ, लालच, ईर्ष्या, दाह, झगडा गरेर बाँचेर मरेर गएको पनि हामी पाउँछौँ। धर्मको चेष्टाको कुरा त गर्छ, धर्म गर्नुपर्छ, धर्म गर्नुपर्छ भन्छ, तर सानो सानो कुराको लागि पनि झगडा गरेर पैसाको लागि भनौँ, अरूहरूको लागि कहिले मर्नु नपर्ने मान्छे जस्तै नै झगडा गरेर उसले जीवन जिएर गएको हामी पाउँछौँ। न्यायको कुरा, स्वर्ग जानुपर्छ। पापी मान्छेलाई उहाँले, होइन, त्यो अन्याय गर्ने मान्छेलाई उहाँले जब जज गर्ने कुरा, न्यायाधीशले निर्णय दिने कुरा मान्छे जस्तो होइन, परमेश्वरले एकदम ठिक ठिक न्याय गर्नुहुन्छ। अङ्ग्रेजीमा भन्छ जस्ट जज, JUST, just, एकदम ठिकसँग कसैलाई काखे पाखे अनुहार हेरेर उहाँले व्यवहार गर्नुहुन्न, त्यो काम गर्नुहुन्न। उहाँले हामीले गरेको मनको एटिच्युड, भावना, विचार, सोच, हाम्रो विश्वासलाई लिएर, त्यो विश्वासको आधारमा हामीले गरेको कामलाई लिएर उहाँले न्याय गर्नुहुन्छ है। अब मान्छेको भन्ने भनाइ छ यस्तो छ, आजभोलि त पोस्ट मोडर्निजमको कुराहरू छ, पर आधुनिकवाद पनि भन्छ। पहिला पहिला लोकगीत, त्यसपछि आधुनिक गीत, अहिले चाहिँ आधुनिकवाद पनि पर पोस्ट मोडर्निजमको पर आधुनिक गीतहरू, अहिले चाहिँ गीत हो कि गाली गरे हो कि रोया हो कि के हो के हो होइन, त्यस्तो खालको गीतहरू अहिले आइरहेको छ। मा बा के भने थाहा छैन भने बुवा आमाले त्यसो भन्नुहुन्थ्यो, के कराएको यो, पहिला हाम्रो समयमा कस्तो राम्रो गीत गाउँथ्यो, अहिले त के हो के हो भनेर भन्दैछ। अहिलेको मानिसहरूले मलाई स्वर्ग चाहिँदैन, को चाहिँ स्वर्ग गएर आएको छ र, होइन, को चाहिँ नरक गएर आएको यहाँ साक्षी दिन आएको छ र, यस्तो खालको कुराहरू गरेको हामी सुन्छौँ। अहिले संसारको मान्छेहरू धेरै जसो भनौँ, अब धेरै जसो 90% जस्तो मान्छेहरू चाहिँ नास्तिकवादी छन्, एथिस्टहरू बढ्दै गइरहेको छ। उनीहरूलाई खानपिन मोज मजा गर्ने, यो संसारमा जिउनु मात्रै जीवन हो, त्यसपछि के हुन्छ मतलब छैन। पहिला पहिलाको मान्छेले भन्थ्यो खाया सार लाया सार, मरेपछि गाउँडाङ्गै दम्म लम्बो सार, होइन, केही मतलब छैन। त्यो जीवनमा आजभोलिको जवानहरू मात्र के भन्ने, आजभोलिको आधुनिक मानिसहरू, पर आधुनिक मानिसहरू त्यसरी जिराखेका छन्। कसले स्वर्ग होइन देखेछ, को स्वर्ग गएर आएको छ, को नरक गएर आएको छ र, त्यस्तो प्रकारले मान्छे जिराखेका छन्। तर रियालिटी आँखा चिम्म गरेर हेर्नु हो भने त्यहाँ परमेश्वर हुनुहुन्छ, जसले सारा ब्रह्माण्ड नै बनाउनु भयो, स्वर्गदेखि लिएर आकाशमण्डलदेखि लिएर पृथ्वीदेखि लिएर सम्पूर्ण कुरा बनाउने परमेश्वर हुनुहुन्छ भन्ने चाहिँ हाम्रो विश्वास हो। बाइबलले सिकाएको यही हो। अवश्य पनि त्यहाँ सिस्टम राखिदिने व्यक्ति हुनुहुन्छ। सबै कुरा सूर्यको होइन, यहाँ डिस्टेन्सको कुरा मात्रै गर्नु भने अलिकति तल पऱ्यो भने चिसोले मर्छ, अलिकति सूर्यको नजिक परेको भए मान्छेहरू डढेर मर्छ। तर परमेश्वर यस्तो सिस्टम राखिदिनु भएको छ, त्यो मान्छेले विचारै गर्दैन, मतलब राख्दैन। उनीहरूले नै जान्ने, उनीहरूले नै बुझ्ने होइन। साइन्टिस्टहरू त्यही कुराहरू गर्छन्, उनीहरू पत्ता लगाए, के पत्ता लगाए, भएकै कुरालाई थाहा गर्ने मात्रै त हो। उनीहरूले न बनाउन सक्छ, न त उनीहरूले क्रिएट गर्न सक्छ, केही गर्न सक्दैन। यो यस्तो छ त्यस्तो छ भन्ने साइन्टिस्ट भन्यो, अनि उनीहरूले नै यो कुराहरू एकदम फैलाइरहेको छ। एथिस्टको कुराहरू, नास्तिकवादको कुराहरू अहिले धेरै गइराखेको छ। एउटा नास्तिक मान्छेले भनेको थियो अरे, म ईश्वरमा विश्वास गर्दिनँ, मलाई मतलब छैन। तर एक दिन चाहिँ के भएछ त भन्दा उनको एकदमै सुन्दरी छोरी अपहरण गरेर लगेछ, पैसा मागेछ, दिन सक्ने भए पो करोडौँ करोड मागेछ, दिने भए देऊ, होइन भने तिम्रो छोरी चाहिँ तिम्रो अगाडि लास भेटिनेछ। अब ख्याल त हो कि साँच्चै मार्ने हो कि, अब दिन सक्ने त छैन। अनि भरे त्यहाँ उसकै घर अगाडि बाटोमा उसको छोरीलाई मारेर, बलात्कार पनि गरेर मारेर अगाडि फ्याँकिदिएछ। अनि त्यो नास्तिक ठुलो मान्छे नास्तिकले आफ्नो छोरीलाई देखेर धेरै रोएछ। आफ्नो छोरी त माया लाग्छ नि, होइन, छोरीलाई त माया लाग्छ। अनि उसले के भनेर एक्सप्रेस गरेछ त भन्दा, अब म ईश्वरलाई त विश्वास गर्नेवाला थिएन, नरक स्वर्ग पनि मलाई विश्वास थिएन, र अहिले त मै गएर भए पनि यो मान्छेको निम्ति नरक सृष्टि गर्नुपर्छ भनेर रिसाएछ, होइन। उसको लागि न्याय चाहियो, उसको लागि चाहिँ नरक सृष्टि गरिदिनु पर्यो, अरूहरूको निम्ति चाहिँदैन, उसको निम्ति पनि चाहिँदैन। कतिपय आफै त्यो ठाउँमा नपरेसम्म मान्छेलाई मतलब हुँदैन। किन विश्वास गर्छन् मान्छेले? ख्रीष्ट येशूको आश्चर्य कर्म, उहाँको अनुग्रह, उहाँको कृपा बुझेर, देखेर, कस्तो कस्तो मान्छेहरू कसरी बिरामीहरू निको भएर चङ्गाइ पाएर ख्रीष्ट येशूलाई विश्वास गरेको नि। डाक्टरहरूले आशा मारेको। अस्ति वीरगञ्ज जाँदाखेरि त्यहाँ एकजना भाइले साक्षी दिँदै थियो, 98% होपलेस, काम लाग्दैन, क्यान्सर रोग। बिचरा भर्खरको जवान केटा छ, मिलिट्रीमा भर्खर जोइन भयो, उसको ट्रेनिङ मात्रै सकेको अरे, भरे पेट दुख्यो भनेर जाँच गर्न जाँदा आन्द्रामा 4-5 ठाउँमा घाउै घाउ प्वाल, अनि यो निको हुन नसक्ने भनेर बायोप्सी गर्दाखेरि क्यान्सर पत्ता लाग्यो। डाक्टरले भन्छ 3 महिना 4 महिना अब केही गर्नु पर्दैन, जहाँ गए पनि हुँदैन, जसो गरे पनि हुँदैन, औषधिले काम गर्दैन भनेर भनिदियो। अब के गर्ने त? अब भर्खर ट्रेनिङ सकिएको, अब मिलिट्री सर्भिस सुरु मात्रै गर्नुपर्ने समय, कमाउने समय। त्यसपछि पास्टरले गएर प्रार्थना गरिदियो, चर्च मेम्बरहरूले पनि प्रार्थना गरिदियो। यति आश्चर्यकर भयो, यति आश्चर्यकर, मान्छे विश्वास पनि गर्न सक्दैन, विश्वासै गर्न सक्दैन। ल, अनि त्यो मान्छे दिन ब दिन निको हुँदै निको हुँदै निको हुँदै गयो। अनि डाक्टरले भेट्दा ए अहिलेसम्म बाँचिरहेछ भन्छ है, अहिलेसम्म बाँचिरहेछ। प्रभुले यति छिटो रिकभरी, छिटो निको पार्नुभयो। अब हामी सुन्नेहरूलाई यस्ता वाहियात दन्त्य कथा भनेर भने जस्तो पनि लागिरह्यो होला, तर रियल स्टोरी, उसको आफ्नो जीवन कहानी। अस्ति हामी युथ सङ्गतिमा वीरगन्ज भएका थियौँ, तराई बेल्टकाहरू सबै युथहरूलाई त्यहाँ भेला भएर सङ्गति गरेको थियो। त्यो भाइले आफ्नो जीवन साक्षी बाँडेको। अब त्यो मान्छेले देख्दैन त्यो, खोइ परमेश्वरले छोएको, खोइ परमेश्वरले काम गर्यो। हामी परमेश्वर त हामी मान्छे जस्तो आएर देखिने कुरा होइन, तर परमेश्वरको शक्तिको काम कुराहरू, परमेश्वरसँग प्रार्थना गर्दा निको हुने कुराहरू, अब त्यो चाहिँ अनुभव गर्नेहरूले यहाँ कतिजना हुनुहुन्छ, तपाईँले सोध्नुहोस् होइन, उहाँको जीवन साक्षी सुन्नुहोस्, किन प्रभुलाई कसरी विश्वास गर्नुभयो, तब तपाईँले थाहा गर्न सक्नुहुन्छ। परमेश्वर त्यस्तो आश्चर्य काम गर्ने परमेश्वर हुनुहुन्छ है, जीवन दिने परमेश्वर हुनुहुन्छ। अब बाहिरबाट परमेश्वरलाई हाम्रो आँखाले त देख्दैन, तर उहाँको शक्तिबाट, उहाँको नाउँमा, येशूको नाउँ भएको शक्तिबाट चाहिँ हामीले थाहा गर्नुपर्छ, बुझ्नुपर्छ। त्यसमा अहिले पढेको खण्डमा हिब्रूमा भनेको चाहिँ हो, जन्मेपछि मान्छेको निम्ति मृत्यु निश्चित छ। तपाईँ जानिराख्नुहोस्, हामी सबैले जानिराख्नु। हरेक पल त मैले भनेको निराश होला, धेरै पल त मान्छेलाई निराश होला। हरेक पल त सुत्दाखेरि म मर्नुपर्छ, म मर्नुपर्छ, म मर्नुपर्छ भनेर हरेक पल त राति राति सुत्दाखेरि त्यो सोचेर सुत्नु। तब तपाईँलाई अलिकति केही असल गरौँ कि राम्रो गरौँ कि, यो जीवन त मेरो सधैँ रहने होइन, त्यस कारण अलिकति कसैलाई केही सहायता गरौँ कि होइन, केही काम गरेर जाउँ कि, असल काम गरेर जाउँ कि जस्तो तपाईँलाई लाग्न सक्छ। त्यस हरेक पल त सुत्दाखेरि म मर्नुपर्छ, म मर्नुपर्छ, म मर्नुपर्छ, एक दिन मर्नुपर्छ भनेर सम्झेर सुत्नुहोस्। ए कस्तो खालको वचन दिएको यो त मनै नपर्ने होइन, त्यस्तो पनि होला। तर भन्ने चलन छ, when you plan, जब तपाईँ योजना बनाउनुहुन्छ, म अझ 100 वर्ष बाँच्छु भनेर योजना बनाउनुहोस् रे। जब तपाईँ काम गर्नुहुन्छ, म भोलि नै मर्छु कि क्या हो भनेर काम गर्नुहोस् रे। त्यसरी गर्नुपर्छ हामीले, अनि मात्रै हामी एक्टिभ हुन्छौँ, होइन भनेदेखि चाहिँ हुँदैन। मृत्युपछि न्याय निश्चित छ। मृत्युपछि परमेश्वरको सामु हामी उभिनुपर्छ। अनि संसारमा हामीले जे कुरा गरेर गएका छौँ त्यसैको आधारमा परमेश्वरले न्याय गर्नुहुन्छ। हामी कसैलाई दोष दिनु पर्दैन, हामीले आफूलाई आफूलाई दोष दिनुपर्ने हुन्छ, हामीले आफूलाई आफूलाई स्याबास भन्नुपर्ने हुन्छ। यो संसारमा बाँचुन्जेलसम्ममा हामीले जे कुराहरू गरेर गएका छौँ त्यो अनुसार नै परमेश्वरले न्याय गर्नुहुन्छ भनेर यो दोस्रो कोरिन्थीको 5 अध्यायको 10 पदमा भनेको छ। किनकि हामी सबै ख्रीष्टका न्याय आसनको सामुन्ने खडा हुनुपर्दछ। यसरी शरीरमा हुँदा आफूले गरे बमोजिम हरेकले असल वा खराब त्यसको प्रतिफल, त्यसको न्याय मान्छेले पाउनेछ। परमेश्वरले हाम्रो काम अनुसार, हाम्रो विश्वास अनुसार, हाम्रो जीवन अनुसार असल या खराब हामी जसरी यो संसारमा जिएर गएका छौँ त्यही आधारमा परमेश्वरले न्याय गर्नुहुन्छ। त्यस कारणले गर्दा हामी जहिले पनि परमेश्वरबाटको ठिक न्याय, प्रतिफल आशिष, सफलता, स्याबास भन्ने कुरा नै हामी पाऊँ भनेर हामीले संसारमा बाँचुन्जेलसम्ममा हामीले असल काम गर्नुपर्छ, राम्रो काम गर्नुपर्छ। त्यो सोच हामीले राख्नु पर्यो। अब यहाँ 5 अध्याय 1 पददेखि पढ्दै जाँदा के भन्छ त भन्दा, यो मरेर जाने विषयमा यहाँ भन्दछ, हाम्रो पार्थिव शरीर है, यो टेम्पोररी शरीर, केही समयको शरीर, यो बितेर जाने शरीर हो। यहाँ भनिरहेको पार्थिव शरीर ढली गए तापनि, यो शरीर मरेर गए तापनि हाम्रो एउटा आशा छ। हामीले गर्नुपर्ने एउटा कुरा काम के छ त? जो हातले बनाएको होइन, परमेश्वरले हामीलाई स्वर्गमा कहिले नमर्ने घर, कहिले नमर्ने जीवन, अनन्तको जीवन परमेश्वरले हामीलाई दिनुभएको छ। कसलाई? विश्वास गर्ने मानिसहरूलाई। त्यसै कारणले गर्दा सुरुमा पनि भनेको सञ्चालक पास्टर किशोर भाइले पनि भनिरहेको कुरा चाहिँ के छ त, हामी यो समयमा पनि सान्त्वना पाउन सक्छौँ। यो समयमा पनि हामी आँखाबाट आँसु झारेर पनि परमेश्वरलाई धन्यवाद दिन सक्छौँ, किनभने हाम्रो एन्ड रिजल्ट चाहिँ स्वर्ग हो, हामी त्यहाँ हुन्छौँ। यो पार्थिव शरीरमा बाँच्दाखेरि कस्तो हुन्छ अरे यहाँ भनेको छ, व्याकुल भन्छौँ, हामी निराश हुन्छौँ, सुस्केर हाल्छौँ अरे, उफ उफ गरेर मान्छेहरू जे गरे पनि नहुने अवस्थामा मान्छे त्यसरी बाँचिरहेको कुराहरू हामी पाउँछौँ। मलाई त धापाखेलको त्यो आमाको मात्रै याद आउँछ। राष्ट्रम दाजु म त्यहाँ जाँदाखेरि कुराकानी गर्दा 90-95 वर्षको आमा, अब हाम्रो सबैको बजे, अनि उहाँले भन्नुहुन्थ्यो मलाई छिट्टै माथि जानु पाए हुन्थ्यो, धेरै गाह्रो भयो। अनि छोरी ज्वाइँकोमा बसेको है, छोरी ज्वाइँकोमा बसेको, जाडो महिनामा यस्तो गाह्रो हुन्छ अरे है, बिहान छोरी ज्वाइँले बाहिर राखिदिन्छ अरे उचालेर आँगनमा, आफू उठ्न सक्दैन, हिँड्न सक्दैन, छोरा बुहारी छोरी ज्वाइँ नआएसम्म बाहिरको बाहिर। पहिला पहिला भनेको आफ्नै आँगन पनि प्रदेश हुन्छ, परदेश हुन्छ भनेको यही रहेछ हैन। धेरै गाह्रो भयो। अब हामीले सान्त्वना दिँदै प्रभुको इच्छा, प्रभुको समय, जान्छु भनेर जाने, जान्न भनेर नजाने कुराहरू होइन। तर हामीलाई दिएको जीवन चाहिँ हामीले पर्फेक्ट, पूर्ण जीवन चाहिँ जिउनु पर्यो। त्यो जति बाँच्छौँ हामी खुसीसँग, रमाइलोसँग, परमेश्वरलाई आदर इज्जत दिएर हाम्रो जीवनबाट पनि अरूलाई पनि प्रेरणा मिल्ने, आशिष मिल्ने, अनि हामीलाई भेट्दाखेरि खुसी हुने त्यस्तो जीवन हामीले जिउनु पर्यो। होइन, अघि पनि यहाँ भनिरहेको सुलोचना बहिनीको विषयमा त्यस्तो बिरामी छ तैपनि हाँसी खुसी रमाइलो, केही होइन त्यस्तो दुःख नमानिकन, चिन्ता नमानिकन अरूलाई समेत उत्साह दिने जीवन किन त, के हो त? भित्री रहस्यको कुरा चाहिँ अनन्त जीवन छ। यस संसार छोडेर गए पनि मलाई कुनै पनि लस छैन, गुमाउनु पर्ने कुरा केही पनि छैन, परमेश्वरसँग हुने कुरा हो। त्यस कारणले गर्दा हामी सबैजनाले पनि यदि यो फर्स्ट टाइम हामीले बाइबलको कुराहरू सुनिराखेका छौँ भने बाइबल लिनुहोस्, पढ्नुहोस्। कसैले तपाईँलाई आजभोलि भन्छ नि जबरजस्ती गर्ने, फोर्स गर्ने, कसैले गर्नु पर्दैन। पवित्र आत्माले तपाईँलाई बुझाउनुहुन्छ। हाम्रो एउटा मन मात्रै हुनु पर्यो, म पनि स्वर्ग जान्छु, म पनि स्वर्ग जान चाहन्छु, उपाय के हो प्रभु? तपाईँलाई म चिनेको छैन, म चिन्दिनँ पनि, तपाईँले मलाई बुझाउनुहोस्, चिनाउनुहोस्। त्यो एउटा मन, भावना, विचार राखेर तपाईँ बाइबल पढ्नुहोस्, प्रभुको वचन भएको कुनै पनि पर्चाहरू, किताबहरू छ भने पढ्नुहोस्, प्रभुले बुझाइदिनुहुन्छ, प्रभुले तपाईँलाई साथ दिनुहुन्छ, सहायता गर्नुहुन्छ। तब मात्रै भलाइको, असलको, राम्रोको विचारहरू हाम्रो जीवनमा निर्माण हुन्छ। संसारमा बस्दा त व्याकुल हुने कुरा हो, सुस्केर हाल्ने कुरा हो, चिन्ताले एकदमै थिचाएर राखेको हुन्छ भनेर यहाँ पावलले भन्दै गएको छ। त्यस कारणले गर्दा अब यहाँ संसारमा रहिरहनु भन्दा विश्वासमा, हैन, संसारमा यहाँ रहिरहनु भन्दा स्वर्ग जानु, परमेश्वर कहाँ जानु, त्यो चाहिँ ठुलो चाहनाको कुरा, इच्छाको कुरा हो भनेर पावलले आफैले आफैलाई र अरूलाई कोरिन्थीको मान्छेलाई सम्झाइराखेको छ। त्यसो हाम्रो एउटा चाहना हुनु पर्यो, बरु शरीरबाट अलग भएर भए पनि प्रभुसँग रहन हामी चाहन्छौँ। संसारमा शरीरमा रहन्जेलसम्म दुःख, कष्ट, चिन्ता, फिक्री त्यो स्वाभाविक रूपमा आइरहने कुरा हो। अब त्यसलाई जितेर होइन राम्रोसँग जिउन सक्यो भने त राम्रै हो, तर त्यसले थिच्यो भने चाहिँ मान्छे डिप्रेसनमा गएर धेरै दुःखको कुराहरू भएको, शारीरिक रोगको कुराहरू पनि हामीले होइन देखिरहेछौँ। त्यसकारण बरु यहाँ के भन्छ भने शरीरबाट बरु अलगै भएर भए तापनि प्रभुसँग रहन हामी चाहन्छौँ। यसकारण चाहे हामी अहिले संसारमा शरीरमा जिउँ या त यो शरीर संसार छोडेर जाउँ, हाम्रो एउटै मात्रै चाहना, एउटै मात्रै लक्ष्य उद्देश्य हुनु पर्यो, परमेश्वरलाई प्रशंसा गर्ने, परमेश्वरलाई महिमा दिने, परमेश्वरलाई धन्यवाद दिने, परमेश्वरलाई एप्रिसिएट गर्ने त्यो मन, इच्छा, चाहना चाहिँ हामीले राख्नु पर्यो। त्यहाँ बाँचिरहौँ, त्यहाँ संसार छोडेर जाउँ, हामी प्रभुसँग रहने हो, प्रभुलाई आदर इज्जत दिने हो, प्रभुलाई प्रशंसा चढाउने काम कुराहरू हामीले गर्नुपर्छ। एउटै लक्ष्य त्यो राख्नुपर्छ है भनेर पावलले यो कुरा बताइराखेको छ। त्यसकारण हामी जस्तो सुकै होइन अवस्थामा भए पनि, जे भए पनि, तर प्रभुलाई विश्वास गरेको कारणले गर्दाखेरि हामीमा त्यो अनन्त जीवन छ, मुक्ति छ, पाप क्षमा छ, प्रभुसँगै रहने कुरा हो। त्यसले गर्दाखेरि हामीले धेरै चिन्ता, फिक्री, रोई कराई गरेर हामी बाँच्नु पर्दैन। अब के गर्ने? संसारमा रहन्जेलसम्ममा अब दुःख कष्ट आउने कुरा पनि हो, सँगै बसिराखेको व्यक्ति होइन नआउँदाखेरि रुन मन लाग्ने, सम्झना आउने त्यो स्वाभाविक कुरा हो। त्यो हुँदैन भन्ने होइन, रुनै हुँदैन भन्ने होइन, होइन हामीलाई रुन मन लाग्छ। जब हामी असल असल कुराहरू सम्झन्छौँ हामीलाई रुन मन लाग्छ। बाबाले कुटेको पिटेको मात्रै याद आउँछ भने रुनै मन लाग्दैन, होइन? तर मायाको कुराहरू, कसरी वास्ता पुर्याएको कुराहरू, यी कुराहरूको सम्झना आउँछ अनि हामी रुन मन लाग्ने कुराहरू चाहिँ त्यो हो। त्यस कारणले गर्दा यहाँ थेसलोनिकीको पत्रमा हामीलाई के भनेको छ त भन्दा यसरी सुति गएको भनेर शब्द चलाएको छ बाइबलमा, मरिगएको होइन। खास त मरेको हो, हाम्रो भाषामा सबैले बुझ्ने चाहिँ मरेको हो, तर बाइबलमा चलाएको शब्द चाहिँ सुतेको यसरी लेखेको छ। तर भाइ हो, सुति गएकाहरूका विषयमा तिमीहरू अजान बस भन्ने हामी इच्छा गर्दैनौँ। मरेर गएका मान्छेको विषयमा अजान बसेर के हुने होला, ओ अब के हो, त्यसरी बस्नु हुँदैन अरे हामी भनेर पावलले थेसलोनिकीको परिवारलाई भनिरहेको छ, त्यहाँको चर्च परिवारलाई भनिराखेको छ। हाम्रो त आशा छ, ख्रीष्ट येशूमा विश्वास गर्नेहरूमा मुक्ति छ, ख्रीष्ट येशूमा विश्वास गर्ने मानिसहरूलाई स्वर्ग छ, उसको घर हो, ऊ परमेश्वरको सन्तान हो। त्यस कारण मरेर गएकाहरूको विषयमा अन्जान बसेर धुमधाम रोई कराई गरेर अफसोस गरेर धेरै दिन, महिनौ महिना, वर्षौँ वर्ष बस्नु पर्दैन। हामी प्रभुसँग रहन्छौँ। अनि यहाँ तल एकैचोटि तल पढ्दा लामो समय हुन्छ भनेर यहाँ भने प्रभु फेरि आउनुहुन्छ अनि हामी बाँचिरहेकाहरू, त्यति बेला बाँचिरह्यौँ भने अब होइन, बाँचिरहेकाहरू र हामीभन्दा अगाडि सुति गएकाहरू अथवा संसार छोडेर गएकाहरूलाई उहाँले उठाउनुहुन्छ, हामीलाई पनि उहाँ सँगसँगै लानुहुन्छ, सधैँको लागि स्वर्गमा हामीलाई उहाँले राख्नुहुन्छ। यो प्रतिज्ञा भएको कारणले गर्दा, यो हाम्रो आशा भएको कारणले गर्दा यसरी कोही बितेको, मरेको, प्रभुमा सुतेको, स्वर्ग गएको जुन चाहिँ शब्द चलाए पनि त्यो परिवारलाई यो कुराले सान्त्वना दिनु भनेर भनेको छ। हामी सबै मरेको मरेको हुँदैनौँ। शरीर त माटोको शरीर हो, माटोमा मिल्नै पर्छ। अघि गीत गाएपछि कोही मट्टीमा भनेको माटोमा राख्छ, कोही चाहिँ आगोमा, होइन? त्यस कारणले गर्दा यो मरिसकेको यो शरीर लासलाई जे गरे पनि केही मतलब हुँदैन, केही मतलब छैन खास। तर हामीलाई चाहेको कुरा चाहिँ अनन्तको जीवन, आत्मिकी जीवन त्यो प्रभुसँग छ, हामीलाई उहाँले दिनुभएको छ, बैनाको स्वरूप उहाँले आफ्नै हातमा दिनुभएको छ। त्यस कारणले गर्दा भनेर यहाँ भनिराखेको छ। अब परिवारको लागि हैन सान्त्वना नै यही हो, हामी प्रभुमा फेरि भेट्छौँ, किनभने हामीलाई अनन्त जीवन उहाँले दिनुभएको छ। हामी स्वर्गमा हुन्छौँ, हामी उहाँका सन्तान हौँ। सन्तान भएको कारणले गर्दा हामी फेरि पनि भेट्छौँ। त्यही सान्त्वना यहाँ भनिरहेको, यसरी हामी सधैँ प्रभुसँग रहनेछौँ। यसै कारणले गर्दाखेरि एउटाले अर्कोलाई यी वचनहरूले सान्त्वना देऊ। प्रभुसँग रहन्छौँ, भेट्छौँ, त्यसकारण कुनै कुरामा चिन्तित भएर शोक गरेर बसिरहनु पर्दैन है। हामी एयरपोर्टमा जाँदाखेरि मरेको त होइन, कोही छोरा पुर्याउन जान्छ, कोही श्रीमान पुर्याउन जान्छ, कोही श्रीमती पुर्याउन जान्छ, विदेशमा कोही पढ्न जान्छ, कोही काम गर्न जान्छ, के को लागि पठाउँदाखेरि त्यहाँ रोइरहेको हुन्छ हैन। किन रोने, मरेको त होइन। तैपनि 2 वर्ष, 3 वर्ष, 4 वर्षको लागि बिछोड भनौँ, अलग हुनुपर्ने। त आजभोलि त धेरै भिडियो हैन, कल चाहिँ पहिले पहिले स्काइप मात्रै हुन्थ्यो, आजभोलि त मेसेन्जर रे, वाट्सएप रे, भाइबर रे, के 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 छ इमो रे हैन, धेरै कुराहरू अहिले छन्। अनि त्यहाँ पुगिसकेपछि आमा बुवा हामी त ठिक छौँ, राम्रो छौँ, मैले काम पनि पाएँ, यस्तो भयो राम्रो, तपाईँ पनि आउनुपर्छ है, तपाईँले पनि ल्याउनुपर्छ। छोराछोरीको इच्छा चाहना त्यो हुन्छ, यस्तो राम्रो छ, यस्तो छ भनेर कुरा गरेको त्यो भएपछि ठिक छ ल ठिक छ भनेर आमा बुवाले पनि घर परिवारले पनि सान्त्वना लिने काम हुन्छ। स्वर्ग त त्योभन्दा पनि राम्रो ठाउँहरू हो। मान्छेले त अहिले अमेरिका भनेपछि मरि मेच्छ, कोही कोही त जग्गा घर बेचेर 80 लाख लिएर जङ्गल जङ्गल गएर कुटाइ खाएर के के गरेर फेरि अहिले फर्कनु पर्ने अवस्थाहरू। के गरे हो, के ठाने हो कुन? यस्तो 80 लाखमा त यहाँ बसेर मन मजा राम्रोसँग कति गर्न सक्छ। गाउँघरको झन् त्यस्तो। स्वर्गको कुरा चाहिँ अमेरिकाको कुरा के के मान्छे त्योभन्दा पनि धेरै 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 राम्रो ठाउँ, आनन्दको ठाउँ, सुरक्षाको ठाउँ। त्यहाँ कुनै मान्छेको अब बिरामी रोगका कुराहरू हुँदैन, त्यहाँ सधैँ आनन्दसँग शान्तिसँग बस्ने ठाउँ हो। यस्तो कुराहरू भएको कारणले गर्दा एउटाले अर्कोलाई हामीले सान्त्वना दिनुपर्छ भनेर भनेको छ। अब अन्तमा प्र्याक्टिकल व्यवहारिक कुराहरू, क्रिस्चियनहरू विश्वासीहरू पनि भन्छौँ हामी, येशूलाई विश्वास गर्ने भएकोले विश्वासीहरू भनेको हो। कतिपल्ट चाहिँ हामी चाहिँ अविश्वासी त भने जस्तो पनि लाग्ला होइन, तर ख्रिस्ट येशूलाई विश्वास गर्ने चाहिँ क्रिस्चियनहरू हो। क्रिस्चियनहरू यो शरीर छोडेपछि अघि नै भने जस्तै स्वर्गमा हुन्छ, प्रभुसँगै हुन्छ। अनि त्यहाँ कति पहिला गएकाहरूसँग भेटघाट हुन्छ, त्यहाँ एकदम कुराकानी हुन्छ भन्ने कुरा छ। अब हामीहरूले अब यहाँ तपाईँहरू कतिजना होइन अब प्रभुलाई अहिलेसम्म विश्वास गर्नुभएको छैन होला, चिनेको छैन होला। एउटा कुरा सफासँग जानिराख्नुपर्ने, मैले पनि भन्नुपर्ने कुरा चाहिँ के हो भने हामी क्रिस्चियनहरूले यसरी मरेर गएकाहरूको अब नेवारहरूको विभिन्न कुरा छ होइन, मेनबु रे, लत्या रे, के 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 रे होइन, यी कुराहरू गर्नु पर्दैन, क्रिस्चियनहरूले गर्दैन, गर्नु पर्दैन। पुरा हामी प्रभुसँग रहन्छौँ। अनि वर्षौँ वर्ष श्राद्ध गर्ने कुराहरू पनि गर्दैनौँ, गर्नै पर्दैन, किनभने उहाँ प्रभुसँग हुनुहुन्छ। यो हाम्रो एउटा अलिकति पिण्ड खाएर बस्ने होइन, त्यस्तो फोहोर बागमतीमा फालेको अलिअलि खाएर बस्ने होइन, त्यो चाहिँदैन। त्यसकारण क्रिस्चियनहरूले यो खुला 6 महिना के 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 भन्छ डकेला होइन, यो नेन्बु भनेको 7 दिनमा गर्ने, लत्या भनेको 45 दिनमा गर्ने, यी विभिन्न कुराहरू क्रिस्चियनहरूले गर्दैन, गर्नु पर्दैन अनि गर्नु हुँदैन। किन? हामी त्यो विश्वास गर्दैनौँ। यो आत्मा चाहिँ यहाँ घुमेर भूतात्मा भएर खान नपाएर डुलिरहने होइन। यो ख्रिस्ट येशूलाई विश्वास गरेकाहरू, अघि मैले डाकुको कुरा गरेँ, उहाँसँग जुन दिन यो संसार छोड्छौँ उहाँसँग हुन्छौँ। त्यस कारणले गर्दा हामी सबैले बुझिराख्नु पर्छ, बुझिराख्नुहोस्। क्रिस्चियनहरूले यस्तो पूजापाठको कुराहरू, श्राद्धका कुराहरू गर्दैन, गर्नु हुँदैन, हैन। यो झन् परमेश्वरको विरोधको कुरा हुन्छ। अनि हामी जब गराउँछौँ, जबरजस्ती गर्छौँ, आफैलाई श्रापको कुरा, पापको कुरा, अनि हामीलाई नै आउने कुरा पनि हो। त्यस कारणले गर्दा यो कुरा पनि हामीले राम्रोसँग बुझिराख्नु पर्यो है। हामीले गर्नु पर्दैन, खासमा गर्नु पर्दैन। हामी त एकैचोटि प्रभुसँग रहने भएको कारणले हामी सबैजना त्यही नै भेट्न जाने हो। यहाँ घुमिराख्ने, खाना नपाएर अनि के के गरेर त्यस्तो होइन, त्यो छैन। बाइबलमा भनेको छ डाइरेक्ट कुनै जुनी फेर्नु पर्ने कुरा पनि छैन, होइन। 84 लाख जुनी फेर्ने कुराहरू गर्दछन्, त्यो पनि होइन। त्यो सबै बनावटी कुराहरू मान्छेलाई। हामीले एउटा गीत यहाँ गाएन आज, एक बारको जुनी लानु त के छ, एक बारको जुनी हो यो। यो के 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 किरा पत्याङ्रा सबै घुमेर आएर त्यसपछि कुकुर भएर मान्छे बन्छ भन्ने पनि भनाइ छ। कोही कोही बाँदर भएर मान्छे जन्मन आउँछ फेरि भन्ने कुराहरू। अनि त्यस्तो त्यस्तो विश्वासहरू मानिसहरूको छन्, त्यो घुम्नै पाउँदैन। मान्छेले यस संसारमा जे गरेको छ त्यो आधारमा परमेश्वरले न्याय गर्नुहुन्छ। त्यस कारणले गर्दा अहिले नै राम्रोसँग यो कुरालाई बुझिराख्नु पर्यो। अब यसपालि चाहिँ मोज मजा गर्ने हो, अर्को बिरालो हुँदाखेरि श्राद्ध गरौँला, बिरालो हुँदाखेरि धर्म गरौँला, होइन, गर्नु पाउँदैन, गर्नु पनि सक्दैन। त्यस कारण मान्छे हुँदा मात्रै त्यो सेन्स, विवेक, आत्मा भएकोले परमेश्वरले दिनुभएको छ। कुनै पनि पशु पन्छीमा यो कुराहरू छैन। पशु पन्छीले कहिले हस्पिटल बनाएको, एकले अर्कोलाई सहायता गर्नुपर्छ भनेर गएको देख्नुहुन्छ? हजारौँ वर्ष बितेर गइसक्यो। बाँदरले अस्पताल बनाएको देख्नु भएछ? वन मान्छेले अस्पताल बनाएको, सामाजिक काम गरेको देख्नुहुन्छ? कुन चराले, कुन चाहिँ पशुले बनाएको छ? छैन। मान्छेलाई मात्रै परमेश्वर त्यो आत्मा दिनुभएको छ। विवेकमा परमेश्वरसँग सङ्गति गर्ने, धर्म गर्नुपर्छ है, असल गर्नुपर्छ है भन्ने कुरा चाहिँ परमेश्वर मानिसलाई मात्रै दिनुभएको हो। त्यस कारणले गर्दा हामी सफासँग राम्रोसँग यो कुरा बुझिराख्नु पर्यो। त्यस कारण परिवारलाई सान्त्वना होस्, होइन। हामी फेरि भेट्छौँ। अहिले दुःख लाग्छ, स्वाभाविक हो, किनभने सँगै बसेर जति दुःख भए पनि सँगै बसिरहेको कारणले गर्दा सम्झना आउनु, दुःख लाग्नु स्वाभाविक हो। तर त्यसमा हामी बसिरहनु हुँदैन। प्रभुले हामीलाई दिनुभएको जीवन पूर्ण रूपमा, अङ्ग्रेजीमा फुल स्विङ, त्यसमा अब प्रभुको सेवाको लागि अब चाहिँ फ्रिडम पनि हो, लाग्नुपर्छ। त्यहाँ दुःखमा बसिराख्नु होइन, अब प्रभुको सेवा अझ प्रभावकारी रूपमा गर्दै जानुपर्छ भनेर साहस लिएर हामी अगाडि बढ्नुपर्छ है। हामी प्रार्थना पनि गरिरहन्छौँ, गरिराखेका पनि छौँ। अब हामीले यो अलिकति भनेकोले सान्त्वना नपुग्ला, तर आफै नै परमेश्वरको वचन सम्झने, प्रभुको कुरालाई लिएर हामी सान्त्वना लिएर अघि बढ्ने मानिसहरू हामी सबैजना हुनुपर्छ। परिवार त्यही सल्लाह, परिवारलाई त्यही सल्लाह दिन चाहन्छु। हुन्छ, म यति नै राख्छु। परमेश्वरले तपाईँ हामी सबैलाई आशिष दिउन्। हामी सबैजना स्वर्ग जानुपर्छ। विश्वासमा मुक्ति छ, ख्रीष्ट येशूमा विश्वास गर्नु। त्यो तपाईँहरूले अहिलेदेखि नै, आजदेखि नै सोच्नुहोस्, विचार गर्नुहोस्, बाइबल पढ्नुहोस् न, तपाईँको निम्ति धेरै आशिष मिल्नेछ। हवस्, धन्यवाद सबैलाई। जय मसीह। नमस्कार पनि छ। आउनुभएकोलाई धेरै धन्यवाद छ। हुन्छ, हामी प्रार्थना पनि गर्छौँ। आउनुहोस्, हामी प्रार्थना गरौँ। सर्वशक्तिमान जीवित परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद, स्तुति, प्रशंसा गर्दै तपाईँको चरणमा आएका छौँ। आफ्नो छोरीलाई तपाईँले आफ्नो साथमा लानुभयो। धेरै दुःख थियो शरीरमा, गाह्रो थियो, तपाईँ प्रभुलाई थाहा थियो सबै कुरा, कुन समयसम्म राख्नु पर्छ। अनि तपाईँ प्रभु त्यो समयसम्म राख्नुभयो। अनि प्रभु नाति पनाति हेर्ने कुरा इच्छा थियो, त्यो पनि तपाईँले देखाउनु भयो। सबै कुरा मौका दिनुभयो। परिवारलाई पनि सबै कुरामा यहाँसम्म ल्याउनु भयो। यी सबै कुराको लागि हामी धन्यवाद भन्दछौँ। अब तपाईँ प्रभुले आफ्नो छोरालाई आफ्नो साथमा राख्नु भएको छ, धन्यवाद भन्दछौँ। प्रार्थना गर्दछौँ अहिले बाँचिरहेका परिवारको लागि, सदस्यहरूको लागि, आफन्तहरूको लागि, नजिकको साथीहरूको लागि प्रभु तपाईँ पवित्र आत्मा आफैले नै सान्त्वना दिनुहोस्, शान्ति दिनुहोस्।
सहायता गर्नुहोस्। सबै कुरामा धन्यवादी हुनलाई अनुग्रह गर्नुहोस्। त्यो धन्यवादी मन दिनुहोस्। तपाईँ प्रभुको सेवा गर्दै जानुपर्छ, गर्दै जानुपर्छ। त्यो मन, विचार, भावना ठिक राखिदिनुहोस्। दुष्टका सबै किसिमका निराशाका कुराहरू ल्याउने कुराहरू, युक्तिहरू सबैबाट तपाईँले अलग राखिदिनुहोस्। आफ्नो यो छोराछोरीलाई तपाईँले नै एकदम सुरक्षित राख्नुहोस् भन्ने बिन्ती प्रार्थना छ। यो हाम्रो बिन्ती, प्रार्थना, धन्यवाद सबै ग्रहण गर्नुहोस्। चढाउँदछौँ तपाईँ जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। हुन्छ।
हुन्छ, धन्यवाद। आजको कार्यक्रम हामी यति नै राख्नेछौँ र कृपया पालै पालो बिस्तारै शान्त प्रकारले नआत्तिकन दिदीको मुख तपाईँले अन्तिम पटकको लागि हेर्न सक्नुहुन्छ। त्यसपछि हामी त्यसप्रति प्रस्थान गर्नेछौँ। सबैजना उता आउनु पर्दैन, यहाँ जानुपर्नेहरू मात्रै हामी जानेछौँ। हुन्छ, यति नै राख्छौँ। हस्, धन्यवाद। माफ गर्नुहोला, मैले दिएको जानकारी म सच्याउन चाहन्छु। हजुर, तपाईँहरू पालो पालो हेर्न सक्नुहुन्छ। उहाँलाई उहाँकै निजी स्थानमा लगिनेछ। यस कारणले गर्दाखेरि यहाँ अन्तिम पटक हेर्न सक्नुहुन्छ। हस्, धन्यवाद।
उहाँको अन्तिम इच्छा अनुसार चाहिँ गाड्ने भन्नुभएको कारणले गर्दाखेरि यहाँ अब काठमाडौँमा गाड्ने सम्भव छैन। अनि उहाँ हाम्रो दिदी राई गाउँको हुनुहुन्छ। अनि राई गाउँमा गाड्नको लागि राम्रो व्यवस्था भएको कारणले गर्दाखेरि उहाँको यो पार्थिव शरीरलाई अहिले यहाँको सेवा पश्चात राई गाउँ लिएर जाँदै हुनुहुन्छ। उहाँहरू चाहिँ अब राई गाउँ चाहिँ लिएर जानुहुन्छ अनि त्यहाँ चाहिँ दफन कार्य उतै गर्नुहुनेछ।
मैले मेसेन्जरमा पठाइदिएँ नानी। एकचोटि त्यो ट्याक्सीवालाले दिनु त, एकचोटि ट्याक्सीवालामा छ भने म भनिदिन्छु। एनआइसी एसिया ब्याङ्क, मेन रोड छ नि, मेन रोड छ एनआइसी एसिया ब्याङ्क। एनआइसी एसिया ब्याङ्क त्यहाँ गल्ली एउटा छ लेफ्ट साइडमा, त्यहाँबाट पछि चाहिँ थाहा भइहाल्छ तपाईँलाई कहाँ पुग्नुभयो।
यो सब बानमा राखेर अब चाहिँ उहाँहरू चाहिँ राई गाउँ लाँदै हुनुहुन्छ। यहाँ दफनको लागि उचित व्यवस्थापन नभएको कारणले गर्दाखेरि उहाँको भेनाको आफ्नै गाउँ राई गाउँ लाँदै हुनुहुन्छ।